आदरणीय दर्शकवृन्द नमस्कार तथा स्वागत गर्न चाहन्छु यो अर्को भिडियो श्रृङ्खलामा। आज म यो भिडियो श्रृङ्खलामा कृषि बिमा कसरी गर्ने र यसबाट के फाइदा छ यसको बारेमा जानकारी लिएर आएको छु। कृपया भिडियो सुरु गर्नुभन्दा पहिला एक लाइक र सेयर गरिदिनुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई प्रेस गरिदिनुहोला। आउनुहोस् सुरु गरौँ आजको यो भिडियो। हामी कृषि प्रधान मुलका नागरिक हौँ। धेरैजसो गाउँमै बसोबास गर्दछौँ। गाउँको मुख्य पेसा भनेकै कृषि हो। त्यसैले कृषकलाई केन्द्रित गरी कृषि बिमा ल्याइएको छ। कृषि बिमा गर्न 1.5 दर्जनभन्दा बढी कम्पनीले अनुमति लिएका छन्। तीमध्ये आफूलाई पाएक पर्ने कुनै पनि कम्पनीका अभिकर्ता वा सिधै कम्पनीको कार्यालयमा गई आफूले गरेको कृषि कार्य र लागत खर्च उल्लेख गरी फारम बुझाउनु पर्छ। उक्त कम्पनीले पठाएको प्राविधिक टोलीको रिपोर्ट आइसकेपछि अभिकर्ताले किसानको पशुपक्षी तथा बाली बिमा गरिदिन्छ। कृषि बिमामा के के पर्दछन्? पशुधन बिमा, पंक्षी बिमा, धानबाली बिमा, आलुबाली बिमा, फलफुल बाली बिमा, माछा बिमा, च्याउ बिमा, अस्ट्रिच बिमा, मौरी बिमा। कम्पनी अनुसार यस्तो प्याकेज थपघट हुन सक्छ। क्षतिपूर्ति कति पाइन्छ? पशुधन मृत्यु भएमा बिमाको 90% र पशुधन पूर्ण रूपले स्थायी रूपमा अशक्त भएमा बिमाको 50% क्षतिपूर्ति पाइन्छ। बिमाले के कस्ता जोखिम रक्षावरण गर्छ? आगलागी, बाढी, डुबान, भूकम्प, खडेरी, पहिरो, भूस्खलन, असिना, आँधीबेरी, हिउँ वा तुषारो, आकस्मिक दुर्घटनाजन्य बाह्य कारणहरू, रोग तथा किराबाट हुने हानि नोक्सानी, विभिन्न जोखिमबाट हुने नोक्सानीहरूको रक्षावरण गर्दछ। पशुपक्षी तथा बाली बिमा कसरी गरिन्छ? पशुपक्षी तथा बाली बिमा गराउन चाहने बिमितले कम्पनीले उपलब्ध गराएको पशुपक्षी तथा बाली बिमा प्रस्ताव फारम पूर्ण रूपले भरी बाली र पशुपक्षीको विवरण पुरा खोल्नुपर्छ। साथै पशुपक्षी स्वास्थ्य विवरण सम्बन्धी पशु चिकित्सक, प्राविधिक, कृषि प्राविधिकबाट भराउनुपर्छ। सो पशु पहिचानका लागि चिकित्सक वा प्राविधिकबाट सङ्केत पट्टा लगाई सोको नम्बर पनि बिमा प्रस्ताव फारममा उल्लेख गर्नुपर्दछ। कति अवधिका लागि बिमा हुन्छ? बिमा अवधि बिमा कम्पनीको नियमअनुसार फरक पर्न सक्छ। पशुधनमा 1 वर्ष, पंक्षी छोटो अवधि एक ब्याच वा 1 वर्ष, बालीमा एक बाली अवधिभर वा बढीमा 1 वर्ष। बिमा गर्दा कति खर्च लाग्छ? कृषि बिमाको क्षेत्रमा जति बिमा शुल्क लाग्ने हो त्यसको अनुपातमा लाग्ने 75% प्रिमियम नेपाल सरकारले अनुदान दिने र 25% किसान आफैले हाल्नुपर्ने व्यवस्था छ। अहिलेको सरकारले भ्याट छुट गरेका कारण सहज भएको छ। त्यसको मूल्याङ्कन पनि हुन्छ। सामान्यतया किसानले यस बापत त्यसको 5% प्रिमियम तिर्नु पर्छ। जसअनुसार 1 लाख रुपैयाँ बराबरको कृषिजन्य वस्तुको बिमा गर्दा किसानले 5,000 रुपैयाँ बिमा शुल्क तिर्नुपर्छ। 5,000 बिमा शुल्कमध्ये 3,750 रुपैयाँ सरकारले अनुदान दिन्छ भने 1,250 रुपैयाँ किसान आफैले बेहोर्नुपर्छ। 1 लाख रुपैयाँको बिमा गराउने एजेन्टले बिमा शुल्क 5,000को 15% अर्थात् 750 रुपैयाँ कमिसन पाउँछ। एजेन्टले पाउने 750 कमिसनमा मध्ये 562 रुपैयाँ 50 पैसा सरकारले अनुदान दिन्छ। किसानले भने 187 रुपैयाँ मात्रै एजेन्ट कमिनी बेहोरे पुग्ने व्यवस्था छ। बिमा गर्न कहाँ सम्पर्क गर्ने? बिमाको लागि नजिकैको बिमा कम्पनी वा अभिकर्ता समूह सदस्य संस्थाहरूसँग सम्पर्क गर्न सकिन्छ। कति उमेरको पशु बिमा गरिन्छ? स्थानीय तथा उन्नत नस्लको गाई सामान्यतया 2 वर्षदेखि 10 वर्षसम्म, भैँसी 3 वर्ष अथवा 3 वर्षदेखि 12 वर्षसम्म, स्थानीय तथा उन्नत नस्लको बाछी, कोरली वा पाडी 6 महिनादेखि 2 वर्षसम्म, प्रजननको लागि उन्नत नस्लको साँडे वा राँगो 3 वर्षदेखि 12 वर्षसम्म, भेडा, बाख्रा, बङ्गुर 3 महिनादेखि बिक्रीका लागि तयार हुँदासम्म बिमा गर्न सकिन्छ। बिमा गरिएको पशुपक्षी वा बाली बेच्नु परेमा के गर्ने?
बिमा गरेको पशुपक्षी वा बाली बेच्नु परेमा बेच्नुअघि बिमा कम्पनीलाई जानकारी गराई बिमा रद्द गरेमा 8 महिनासम्म बिमालेखमा उल्लेखित प्रतिशतका हिसाबले कटाई बाँकी बिमा शुल्क फिर्ता पनि पाइन्छ, तर दाबी परिसकेको हकमा भने फिर्ता हुँदैन। कति दिनभित्र क्षतिपूर्ति पाइन्छ? पशुपक्षी वा बाली नोक्सान भएको 3 दिनभित्र कृषकले बिमा अभिकर्ता, कृषक समूह, सदस्य संस्थाको प्रतिनिधिलाई जानकारी गराउनुपर्छ। 15 दिनभित्र प्राविधिकबाट प्रमाणित गराएको प्रमाणपत्र, सक्कल बिमालेख र सर्जिकल मुचुल्का पेश गरेपछि ठाउँ हेरी बढीमा 1 महिनाभित्र क्षतिपूर्ति पाउन सकिन्छ। बिमा अवधि समाप्त भएको रहेछ भने नवीकरण गराउनुपर्छ, नभए क्षतिपूर्ति पाइँदैन। बिमालेख के के कारणले रद्द हुन सक्छ? बिमित पशुपक्षी वा बालीको सम्बन्धमा लुकाई छिपाई झुट्टा विवरण दिएको पाइएमा रद्द हुन्छ। बिमकलाई जानकारी नदिई अवधि समाप्त नहुँदै पशुपक्षी वा बाली बिक्री गरेमा वा अन्य कुनै कारणले हक छाडी हस्तान्तरण गरेमा बिमालेख स्वतः रद्द हुन्छ। बिमित पशुपक्षी वा बाली कुनै वित्तीय संस्थाबाट ऋणमा लिएको अवस्थामा उक्त ऋण चुक्ता भई बिमित पशुपक्षी वा बाली बिक्री भएको अवस्थामा बिमालेख स्वतः रद्द हुन्छ। कस्तो अवस्थामा बिमित पशुपक्षी वा बालीको दाबी लाग्दैन? बिमित पशुपक्षी वा बाली हराएमा वा चोरी भएमा, निर्धारित अवधिभित्र दाबी प्रक्रिया सुरु नगरेमा, बिमित पशुपक्षी वा बालीको बिमा शुल्क नबुझाएको अवस्थामा वा नवीकरण गर्नुपर्ने बिमालेख समाप्त भएको 7 दिनभित्र नवीकरण गरी तोकिएको संस्थामा बिमा शुल्क प्राप्त नभएमा, बिमित पशुपक्षी वा बालीको शरीरमा लगाई राखिएको सङ्केतपट्टा मृत पशुधनको शरीरमा नभेटिएमा, बिमित पशुपक्षी वा बालीको शरीरमा राखिएको सङ्केतपट्टा कुनै कारण विशेषले हराएमा सोको जानकारी तत्काल बिमक वा तोकिएको संस्थालाई नगराएमा, चरन, स्वास्थ्य उपचार र प्रजनन प्रयोजनका लागि मात्र गोठदेखि 5 देखि 6 किलोमिटरभन्दा बढीको दूरीमा दुर्घटना भएमा, बिमकको सहमतिबिना पशुपक्षीलाई जुन प्रयोजनका लागि ल्याइएको हो सो बाहेक अन्य प्रयोजनमा प्रयोग गरेमा, पंक्षीमा बर्ड फ्लू भएमा। यो भिडियोमा यति नै जानकारी। फेरि यस्तै अर्को जानकारीमूलक भिडियो लिएर आउनेछु। जय होस्।